नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। एमाले माओवादी र नयाँ शक्तिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लगत्तै पार्टी एकता प्रक्रिया अघि बढाउने घोषणा गरेका छन्। पार्टी एकता र आगामी निर्वाचनमा तालमेल घोषणा गर्न राष्ट्रिय सभागृहमा आज आयोजित पत्रकार सम्मेलनमा माओवादी नेता एवं गृहमन्त्री जनार्दन शर्माले तीन पार्टी बीच भएको एकीकरणको 6 बुँदे योजना सार्वजनिक गरेका हुन्। तीन पार्टी बीच एकीकरण गरी एउटै पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने सहमति भएको छ। समितिमा एमालेबाट 4, माओवादीबाट 3 र नयाँ शक्तिबाट 1 नेता रहने तीन पार्टीको हस्ताक्षर सहमतिको पत्रमा उल्लेख छ। पार्टीको नीति र विधान तयार पार्न दस्तावेज मस्यौदा समिति गठन गर्ने तथा प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि एकीकरण सम्पन्न गर्ने उनीहरूबीच सहमति जुटेको हो। उनीहरूले आगामी मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभाका निर्वाचनमा माओवादीलाई 40 र एमालेलाई 60% हुने गरी तालमेल गर्ने निर्णय गरेका छन्। एमाले अध्यक्ष केपी ओलीले आगामी मंगिरमा हुने प्रतिनिधि सभा निर्वाचनपछि मुलुकमा वामपन्थी सरकार बन्ने बताउनु भएको छ। माओवादी केन्द्र र नयाँ शक्ति नेपाल सहितको एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मंगिरमा हुने निर्वाचनपछि प्रतिनिधि सभामा वामपन्थी सरकार निर्माण हुने बताउनुभयो। माओवादी केन्द्र र नयाँ शक्ति सहितको चुनावी तालमेलले संसदमा 2/3 संख्या पुर्याउनेतर्फ आफूहरूको ध्यान केन्द्रित रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले जन्मकुण्डलीमा समेत लेखेको वामपन्थी सरकार बनेरै छाड्ने टिप्पणी गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले सहितका वामपन्थी संगतको एकता निरन्तरताको क्रम भङ्गता रहेको टिप्पणी समेत गर्नुभयो। ऐतिहासिक आवश्यकता र आकस्मिक चीजहरूबाट घटनाहरू विकासक्रम हुने उल्लेख गर्दै अध्यक्ष दाहालले एमालेसँगको एकता कसैप्रति लक्षित नभएको बताउनुभयो। एउटै वामपन्थी पार्टी निर्माण गर्ने तयारी स्वाधीनताका लागि रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले पछिल्लो घटनाक्रमबाट भ्रमित हुन आवश्यक नरहेको बताउनुभयो। एकता प्रक्रियामा सामेल नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले एउटा कम्युनिस्ट पार्टी निर्माण गरी बलियो राष्ट्रिय एकताबाट केही वर्षभित्र मुलुकलाई समृद्ध बनाउने बताउनुभयो। तीर्थयात्रु सवार बस मुस्ताङमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 2 बालबालिका सहित 19 जना घाइते छन्। मुक्तिनाथ दर्शन गरी फर्कँदै गरेका तीर्थयात्रु सवार ग 1 ख 5529 नम्बरको बस बाहागाउँ मुक्ति क्षेत्र गाउँपालिका स्थित कागबेनीमा दुर्घटना हुँदा बस चालक बागलुङका खेम बुढा, विराटनगरका गणेश सुवेदी र अर्की नाम नखुलेकी एक महिलाको घटनास्थलमै मृत्यु भएको जोमसोम प्रहरीले जनाएको छ। घाइतेको जिल्ला अस्पताल जोमसोममा उपचार भइरहेको छ। बस कालोपत्रे सडकबाट करिब 100 मिटर तल खसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मकवानपुरमा खोलामा डुबेर एक बालकको मृत्यु भएको छ। दशैंको टीका लगाउन हेटौडा पुगेका काभ्रे तिमालका 15 वर्षीय प्रदीप भण्डारीको मकवानपुरको लेवट स्थित सरस्वती खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। हेटौडा उपमहानगरपालिका 3 लेवट स्थित टीका लगाउन गएका भण्डारीको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। ठूलो परिमाणको लागु औषध सहित एक भारतीय नागरिक हेटौँडाबाट पक्राउ परेका छन्। भारत बिहारका 82 वर्षीय विजय कुमार कपूरलाई लागु औषध सहित प्रहरीले पक्राउ गरेको हो। हेटौँडा प्रहरीले आज पत्रकार सम्मेलन गरी उनको साथबाट 2400 एम्पुल लागु औषध बरामद गरेको जानकारी दिएको छ। प्रहरीले वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बस सुरक्षा जाँच गर्दा उनको साथबाट सो परिमाणको लागु औषध बरामद भएको प्रहरी उपरीक्षक विकास राज खनालले बताउनुभयो। उनले काठमाडौँमा बिक्री गर्ने उद्देश्यले पाटनबाट 1.5 लाख भारतीय रुपैयाँमा लागु औषध खरिद गरी ल्याएको प्रहरीले जनाएको छ। यस्तै मोरङका 21 वर्षीय सन्तोष दाहाललाई 132 एम्पुल लागु औषध सहित प्रहरीले हेटौँडाबाटै पक्राउ गरेको छ। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।